नातिको नाम के पो हो? ज्ञानी। ज्ञानी। हाम्रो नातिको आज छेवर भन्नु पर्यो होइन त? छेवरमा अब हुन त यो अलिकति हजुरहरूले चाहिँ यसो पक्साउनु पर्थ्यो, म अलिक देखिनँ तपाईँहरूको प्रति मान्छे, त्यही भएर म एउटा मिडिएटर गरिदिँदैछु है। अब के हुन्छ भन्दाखेरि बिना सिमको नदी हुँदैन, सिमबाटै निस्केको नदी हुन्छ। र उहाँहरूले हाम्रो मावलीहरूलाई आदर गरेर हामीले मावलीहरूको शिर नढलोस् भनेर हामी शिर उभ्याउने राख्दैछौँ है भनेर हाम्रो नातिको आज शुभ छेवरमा मावलीहरूलाई मावली रित, यो सायाचोमा पनि भन्छ हाम्रो भाषामा। त्यसले गर्दाखेरि यो यता हाम्रो नातिबाट त्यही छ। उहाँहरूले अब हामी त केही गर्न सक्दैनौँ, केही गर्न सक्दैनौँ, त्यही पनि एउटा यसो सिधीको विधि भनेर भनिदिनु हुँदैछ है उहाँहरूले। र अब यो सिधीको विधि हजुरहरूले लिइदिनु होला र हजुरहरूको नाति भान्जा भान्जीलाई चाहिँ आशीर्वाद दिनु होला भनेर उहाँहरूले चाहिँ भन्नुहुँदैछ है। उहाँहरूको तर्फबाट मैले बोल्दैछु होइन, सबैले सुनिदिनु होला। त्यसले गर्दाखेरि हुन त अब धेरै पर्थ्यो होला मावलीहरूलाई, धेरै अब सुनौली रुपौलीदेखि लिएर के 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 भन्छन्, यो अहिले धेरै कुरा हामीले बिर्सिसकेका छौँ। यो धेरै कुरा पर्थ्यो होला, तर हामीले अब त्यो धेरै कुरालाई पनि हामीले यही थोरै चिजले चाहिँ सबै कुरा पुगोस् र मावलीहरूले भान्जा भान्जीलाई, छोरीलाई, ज्वाइँलाई आशीर्वाद दियोस् भनेर यो शिर उभ्याउने राख्दैछौँ है भनेर राख्दैछ है। ल है।
ल, ठिक छ, एकदमै एकदमै यो स्वीकार गऱ्यौँ। अब यसको साथसाथमा अब दोहोरो भूमिका चाहिँ हाम्रो छोराले नै बोल्ने हुनेछ, यतापट्टिको र छोरालाई यो बोल्नेको जिम्मेदारी मैले दिएँ है।
अब यस्तो हुन्छ, अब के हुन्छ भन्दाखेरि यो हाम्रो छोरी ज्ञानु हामीले सिकाएको थियौँ, सधाएको थियौँ र हाम्रो कुल कुटुम्बहरू, हाम्रो छोरी ज्वाइँहरू, सम्धा सम्धिनीहरू जान्ने हुनुहुँदो रहेछ। रितमा एकदम विज्ञ जान्ने हुनुहुँदो रहेछ। हामीलाई यो पर्ने पनि थिएन होइन, पर्ने पनि थिएन, तर राखिदिनु भयो, सुनमा सुगन्ध भयो र हाम्रो शिर उच्च बनाइदिनु भयो, हिमाल जस्तै सगरमाथा चोमोलुङ्मा जस्तो बनाइदिनु भयो। त्यसको लागि धेरै धेरै अब धन्यवाद। अब यसको लागि अब हामी हाम्रो नाति छोरी ज्वाइँ नातिहरूलाई हामी मावलीहरूकोबाट सधैँ आशीर्वाद छ र यसै गरी फलोस् फुलोस् भन्ने हाम्रो मावलीहरूको सधैँको हाम्रो आशीर्वाद छ। त्यसमा यो पर्ने पनि थिएन, तर सिम भनेर राखिदिनु भयो। सिमको अर्थ के हो त भन्दाखेरि माइती मावली रहेछ। यो कुरो सबैले बुझिराखौँ। अब ज्वाइँ त हिजो पनि हुनुहुन्थ्यो, यही कुरोमा अलिकति हाम्रो उहाँ त्यो हाम्रो सानो ऊ पनि भएको थियो। जानिन्छ भने रित गरिदिने, जानिँदैन भने झगडा नगर्ने, हेर्नुहोस् है। त्यसले गर्दाखेरि यी कुराहरू पनि जोडिन्छन्, संस्कार संस्कृतिका कुराहरू पनि जोडिन्छ। संस्कारमा पोख्त हुनुहुँदो रहेछ तपाईँहरू। त्यसको लागि हामी धेरै धेरै तपाईँहरूप्रति आभार छौँ। र के छ त दाजुभाइहरू, हामीलाई अब यसो सायाचोमा गरिदिनु भएको छ, के छ, हामी लिन्छौँ कि लिँदैनौँ कि के भन्नुहुन्छ तपाईँहरू है?
हामी स्वीकार गऱ्यौँ उहाँले एउटा।
ल, उसो भएदेखि
हामी स्वीकार्यौँ।
एकछिन, एकछिन। ल, त्यसो भएदेखि ज्वाइँ छोरीले आएर यसो यता यसो दिए जस्तो
अलि अगाडि सार्दिनु, अलि अगाडि।
दिए जस्तो गर्नु, यता तपाईँहरूले, यता दाजु, हामी दाजुभाइहरूले चाहिँ यसो दिए जस्तो, ल।
ल। मेरो बुवाले
अब के अरे, हामी भनेको हाम्रो जात भनेको राईहरू भनेको के हुन्छ भन्दाखेरि खाएर चोखाउने जात। हेर्नुहोस् है, खाएर चोखाउने जात।
अरू जात भनेको चाहिँ चोखो भएर कार्य गरिसकेपछि मात्रै खाने जात। त्यसले गर्दाखेरि लु अब हामी र साइन अनुसार सबैलाई ढोग्नुहोस् र छोरी तपाईँ जानुहोस्, सबैलाई लिएर यहाँनिर सबैलाई मुख जुठो गराउनुहोस्, पानी लिएर पानी भन्नुहोस्। यता यहाँ होला नि त वेटरहरू, पहिला वेटर लिएर सबैलाई पानी भनिदिनुहोस्। यो हाम्रो चाहिँ सबैजना यता आउनुहोस्। म काका तयार छौँ होइन, तयार छौँ। अब नयाँ नयाँ भेट हो हाम्रो होइन। अब तपाईँलाई त पहिलोचोटि नै भेटेको, छोरीलाई त दुईचोटि भयो, तपाईँहरू उता हुनुहुन्छ। अब त्यस्तो केही पर्छ त्यस्तो हुन्छ भने भन्नुहोस्, हामीले सहयोग गर्छौँ सकेको होइन। अब अरू त सब कुरोमा तपाईँ हामी बोलिनु पर्ने बस्दिनु पर्ने त्यस्तो हुँदाखेरि होइन, हामी अन्य पनि मान्छेलाई त सहयोग गर्छौँ भने तपाईँहरू त हामी घरको मान्छे अब गइँदैन। त्यसले गर्दाखेरि
लु
र हाम्रो शुभ काम अशुभ काममा चाहिँ हामी एउटा बोलिसकेपछि यसरी
त्यसलाई सार्नु
सबैलाई।
उहाँ पर भित्तामा पुरा भाइ।
ल।
के साह्रो यम्मी यम्मी।
डेम साह्रो।
के साह्रो।
डेम साह्रो।
राम्रो छोरा भिडियो देखाइदिनु न। यसरी नै विमलको कहिले खानु होला हामीले नि?
अब बुहारी खोज्नु न।
अब हामीले खोजेर भए हुँदैन।
यति हो, बुहारी खोज्नु, मन पऱ्यो भने बिहे गर्नु।